हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली तेस्रो भाषामा पाठ 24 कमिला र ढुकुरको केही अभ्यासहरू गर्न लागिरहेका छौँ। अघिल्लो कक्षामा हामीले यस पाठका प्रश्न उत्तरहरूलाई हेरेका थियौँ। आज चाहिँ हामी यही पाठबाट खाली ठाउँ भर अनि वाक्य बनाऊ गर्नेछौँ। पहिले हामी खाली ठाउँ भर हेर्नेछौँ। यहाँ प्रश्न छ, कमिला खोलामा ड्यास खान गयो। कमिला खोलामा के खान गएको थियो? पानी है। दोस्रो प्रश्न छ, कमिलालाई ड्यास बगायो। कमिलालाई खोलाले बगायो। तेस्रोमा कमिला ड्यास चढ्यो। कमिला कहाँ चढेको थियो? पातमा चढ्यो। सिकारीका हातमा ड्यास थियो। सिकारीका हातमा हामीले के थियो भनेर देखेका थियौँ? बन्दुक है। र कमिलाले ड्यास टोक्यो। कमिलाले सिकारीलाई टोक्यो। र यहाँ हुन्छ पानी। कमिलालाई ड्यास बगायो। यहाँ हुन्छ खोला। खोलाले कमिला, यहाँ हुन्छ पातमा है, यहाँ हुन्छ बन्दुक र यहाँ हामी लेख्छौँ सिकारी। यसरी हामीले यी अभ्यासलाई गर्नेछौँ। अब हामी हेरौँ वाक्य बनाऊ। वाक्य बनाउमा हेर, कमिला, कमिलाको वाक्य बनाऊ। यो हो तिम्रो मिक्स सेन्टेन्सेस है। कमिला एउटा किरा हो हामी लेख्न सक्छौँ। खोला, खोलामा माछा छ। त्यसरी नै रुख, रुख मेरो घरमा आँपको रुख छ। पात, पात हरियो रहेछ। सिकारी, सिकारीले बन्दुक चलायो। बन्दुक, सिकारीले बन्दुक बोकेको थियो। यसरी तिमीहरूले यी सबै शब्दहरूको साना साना वाक्य बनाउनु सक्नेछौ। यी सबै अभ्यासहरू तिमीहरूले खातामा गर्नुपर्नेछ है। र वाक्य बनाउ गर्दाखेरि तिमीहरूले आफ्नै वाक्य पनि बनाउन सक्नेछौ। र यदि तिमीहरूले बनाउन सकेनौ भने यही वाक्यहरू पनि आफ्नो खातामा तिमीहरूले लेख्नु सक्नेछौ। र आजको लागि चाहिँ हामी यति नै गर्नेछौँ नानीहरू। धन्यवाद।